नमस्कार, जय गोर्खा। म अभिनय गुरुङ र आज भोइस अफ पिपल्स भोइस जन्ता को आवाजको यो 11औं एपिसोडमा है हामी समक्ष एकजना प्रख्यात पत्रकारिता गर्नुहुने महानुभाव व्यक्ति हुनुहुन्छ है। उहाँले मिडियामा गर्नुभएको लगभग 25-30 वर्ष भयो है। उहाँसँग आज हामी यही दार्जिलिङको राजनीति विषयमा कुराकानी गर्नेछौँ। हजुरले आफ्नो परिचय दिनुहोस् न है छोटकरीमा।
एकदमै नमस्कार। आज अभिनयसँग यसरी डिस्कस गर्ने एउटा मौका पाउनु र एकदमै अभाग्यको विषय म ठान्दछु। र म चाहिँ मैत्रराज राणा, जन्मथलो चाहिँ नागरिक फर्म र सुके खण्डको क्षेत्रबाट चाहिँ पत्रकारिता गर्दै आएको अथवा सूचना अरूले दिएको सूचनालाई समाचार बनाएर पस्किँदै आएको पनि चाहिँ अब 30 वर्ष लाग्नु आँटेको छ। र आज यसै विषयमा चाहिँ अभिनय गुरुङ आज म समक्ष यहाँ सिटोङमा उपस्थित रहनु भएको छ, धेरै दूरी पार गरेर। र अभिनयजीलाई पनि यो सिटोङ क्षेत्रमा पनि हार्दिक स्वागत अभिवादन जनाउँदै तपाईँले जुन एउटा उद्देश्य लिएर आज यो कुराकानी गर्न आउनुभएको छ, जसको निम्ति हार्दिक आभार व्यक्त गर्दै अब कुराकानीको एउटा प्रसङ्गलाई अघि बढाउँ होला।
हजुर,
खास कुरो चाहिँ के छ?
खास कुरो अब त्यही हो, अब दार्जिलिङको अहिले फिलहाल तपाईँको राजनीतिक अवस्था है, यहाँ अब बेकारी समस्याहरू बढिरहेछ, यहाँको दार्जिलिङको युवाहरू पलायन भएर जानु परिरहेछ, दार्जिलिङ छोडेर जानु परिरहेछ है।
ज्यू ज्यू ज्यू।
अनि तपाईँले पत्रकारिता गर्नुभएको यत्रो साल भयो है, 30-35 साल भयो। तपाईँले यो अन्तरालमा है आन्दोलन त 2-3 वटा आन्दोलन देख्नुभयो, तपाईँले झेल्नुभयो है।
धेरै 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 एकदम।
तपाईँलाई त्यो समय र अहिलेको समयको जुन आन्दोलन छ है भइरहेको छ, तपाईँलाई के भिन्नता लाग्छ कि त्यो जुन 86को दशकमा जुन आन्दोलनको एउटा भावना थियो नि गोर्खाल्याण्ड भन्ने एउटा नेताहरूको जनताहरूको है, त्यो भावना अझै पनि त्यस्तै छ होला कि यो जस्ट एउटा मागी खाने भाँडो मात्रै, हामी म पैसा कमाउँछु, त्यो कस्तो खाले अहिले बदल्यो होला कि त्यो सन्दर्भ एउटै होला गोर्खाल्याण्ड?
ज्यू ज्यू ज्यू। एक्चुअलमा भन्नु हो भने चाहिँ हाम्रो दार्जिलिङ पहाडी क्षेत्रका अथवा दार्जिलिङले दुईवटा आन्दोलन गरे र दुईवटा आन्दोलनले पनि व्यवस्थामै आएर अल्झिएको अथवा झुन्डिएको एउटा सम्झौतामा अल्झिएको बनेको छ क्या त अभिनयज्यू, क्या त।
सम्झौता गरे। हजुर हजुर,
र अहिले आएर पनि चाहिँ मलाई चाहिँ त्यही नै लाग्छ। खास गरी चाहिँ रक्सी एउटै बोतल मात्रै अब बेग्लै हो भन्ने लाग्छ मलाई।
वर्तमान त्यही।
तर पनि एउटा कुरो के भनौँ भन्दाखेरि चाहिँ अहिलेसम्मको जुन एउटा आन्दोलनहरू भयो, कमसेकम दार्जिलिङ पहाडको जनताले एउटा अस्तित्व र चिनारीको सङ्कटलाई लिएर जुन एउटा आन्दोलन गरेका थिए, ती आन्दोलन गराउने नेतृत्वहरूले नै सही रणनीति बेगरको आन्दोलन गरेर अहिलेसम्म जनताहरूलाई चाहिँ अल्मलाएर राखेको लाग्छ मलाई चाहिँ। किनभने अहिलेसम्म अब तपाईँले अहिले वर्तमान विगतदेखि अहिलेसम्मको प्रसङ्ग एउटा अब तपाईँले क्वेसन गर्नु नि अभिनयज्यू, के त मेनली कुरो चाहिँ के भनौँ भन्दा दार्जिलिङको दुईवटा आन्दोलनले फेरि दार्जिलिङकै शिक्षित युवा जमातलाई बेरोजगार बनाउने आन्दोलन मात्रै भएको जस्तो लाग्छ र आफू पुष्टिने र अरू चाहिँ खस्किने एउटा आन्दोलन भएको जस्तो लाग्छ।
हजुर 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 हजुर। मतलब यो आन्दोलनको चाहिँ एउटा सही फल चाहिँ पाएन हामीले गर्न सकेको छैन।
सही फल अहिलेसम्म प्राप्त गर्न सकेको छैन। र अहिले माग्नेहरूले पनि के माग्दैछ, उनीहरू पनि माग्नेहरू नै अनभिज्ञ भइरहेको एउटा स्थिति छ क्या त, एकदम अन्यलमा छ।
अन्यलमा छ।
र आफूले लिएको भन्छ नि, अब मलाई पनि लागेको एउटा भित्र तहबाट अहिले पत्रकारिता क्षेत्रमा यति जब दागोपाप गठनकालदेखि लिएर आएर 86को आन्दोलन पनि देखेँ मैले।
हजुर
86को आन्दोलनमा एज म माध्यमिकको छात्र थिएँ, त्यो समयमा मिरिकको सेन्टरमा हाम्रो माध्यमिक परेको थियो।
हजुर हजुर
अन्त त्यो समयमा कमसेकम के भनौँ भन्दाखेरि चाहिँ सिआरपीहरू देख्दा पनि डर लाग्थ्यो। र बेलुका आएर फेरि मिरिकमा हामी नागरीबाट हिँडेर मिरिक पुग्थ्यौँ, कोही कोही बेला चाहिँ थर्मो नन्दलालकोमा बस्थ्यौँ।
हजुर
र त्यो समयमा हामीले बेलुका पेट्रोलिङ गर्थ्यौँ, राति हुँदो बस्नुपर्ने।
हजुर
र त्यो केसको निम्ति पेट्रोलिङ गऱ्यौँ र केसको निम्ति हामी अनिन्दो बस्यौँ भनेर भन्दाखेरि चाहिँ गोर्खाल्याण्ड आमाको निम्ति र हाम्रो चिनारीको सङ्कटलाई समाधान गर्छ कि भनेर।
गोर्खाल्याण्ड।
र फेरि पछि फर्केर आएर 2007देखि सुरु भएको आन्दोलन पनि र हाम्रोहरूले खुन दिने र बलिदान दिने र त्यतिमा मात्रै सीमित रह्यो।
हाम्रो त जस्तै तपाईँको इतिहासै हेऱ्यो भने पनि गोर्खाहरू त तपाईँको पहिलो विश्वयुद्ध भन्नुहोस्, दोस्रो विश्वयुद्ध भन्नु, कारगिल युद्ध भन्नु है।
एकदमै एकदमै एकदमै
आज तपाईँको शहीद दिवस हो, कारगिल शहीद दिवस है।
एकदमै एकदमै कारगिल शहीद दिवसको दिनै ए हो यस आज कारगिल शहीद दिवसको अवसरमा नै जसले चाहिँ हाम्रो भारतीय जुन एउटा गोर्खा सेनाहरूले जसमा कि अब सीमान्त क्षेत्रमा बसेर दुश्मनहरूको गोली खाएर शहीद हुने हाम्रो वीराङ्गना शहीद गोर्खा शहीदहरू उहाँहरूप्रति पनि एकदमै अभिनयज्यू तपाईँको एउटा च्यानल मार्फत अब तपाईँले सुरु गर्नुभएको यो च्यानल मार्फत एकदमै हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
हजुर, आज शहीद दिवस हो। हजुर हजुर हजुर, हाम्रै गोर्खाहरू है। हजुर हजुर,
किनभने अब गोर्खा शहीदहरूको अहिलेसम्म सही मूल्याङ्कन हुन सकेको छैन। हाम्रो गोर्खाहरूले आज हेर्नुहोस् न, एउटा दुर्भाग्यको विषय प्रसङ्गमै उठ्यो, स्वतन्त्र सेनानी बनेर पनि सुभाष चन्द्र बोसको भारतलाई स्वतन्त्रताको एउटा गरिमा प्रदान गर्नको निम्ति गोर्खा वीराङ्गना शहीदहरूले पनि धेरै योगदान पुर्याएका थिए। तर त्यो समयमा सुभाष चन्द्र बोसले भन्नुभएको कुरोहरू अहिले पनि छातीमा लागिरहन्छ, गोर्खाहरू चाहिँ वीर छ तर बुद्धु छ भनेर क्या।
बुद्ध छ,
त्यो बुद्धुपनले गर्दाखेरि पनि हामी बेटुङ्गो भएको हो जस्तो पनि लाग्छ अभिनयज्यू।
वीर छ होइन। त्यही त होइन, मैले भन्नु खोजेको चाहिँ हामी गोर्खाहरू जस्तै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लडाइँ लड्यो होइन, तर हामीले कहिले आफ्नो लडाइँ लडेको छौँ?
एकदमै एकदम एकदमै सही सही सही।
अर्काकै लडाइँ खालि लडेर है।
अर्काकै लडाइँ लडेर चाहिँ आज गोर्खाहरूले चाहिँ आफ्नो देश बनाउन सकेको छैन।
हजुर हजुर
दार्जिलिङ पहाडमा जति पनि तलबाट बिहारहरूबाट अन्य जाति आउनुहुन्छ, हामी चाहिँ अन्यलाई चाहिँ आफ्नो बनाएर राख्ने जाति हो, आफ्नोलाई चाहिँ फ्याँक्ने जाति हो।
हजुर, हो, फ्याँक्ने जाति।
एउटा दुर्भाग्यको विषय पनि यो छ है।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि हाम्रो कमजोरी पक्ष, हामी राजनैतिक रूपमा पनि सबल हुन नसकेको अहिलेको स्थिति छ। शिक्षित रूपमा त छौँ, हाम्रो सबल भएको एउटा भिडभित्रको अनुहार बनेर बसेकाहरू पनि उच्च ओहदामा रहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ र उहाँहरू पनि चाहिँ बोल्नुहुन्न खास गरी चाहिँ यो एउटा विडम्बना पनि छ र बोलिदिनु पर्ने हो खास गरी चाहिँ।
हजुर हजुर हजुर,
किनभने हामीलाई हाम्रो आन्दोलन र हामीले यो जुन एउटा सङ्घर्ष गरेर आएको छौँ त्यो सङ्घर्ष चाहिँ र हाम्रो एउटा अलग देश हुनु, अलग राज्य हुनु, अन्य क्षेत्रबाट आएर उनीहरू यहाँबाट सिरक बनाएर घर फर्किँदाखेरि ऊ देश गएको बताउँछ।
देशका भन्छ
तर हामी चाहिँ देशभित्र पनि आफ्नै थलो नभएको जाति, सुरक्षित थलो नभएको जाति, आफ्नो माटोको अधिकार नभएको जाति चाहिँ गोर्खा जाति हो।
गोर्खा जाति हो।
त्यस्तो छ विडम्बना।
जस्तै यही सन्दर्भमा है, म सिटोङ एरियामा चाहिँ तपाईँको एकजना अस्ति व्यक्ति भेटेँ मैले।
हजुर
उहाँहरूले चाहिँ एउटा बिजनेस सुरु गर्ने है, सरकारले जुन ममता सरकारको समयमा 30% जमिन चाहिँ टुरिज्मलाई दिने भन्ने कुरा थियो है, तर अहिले बीजेपी सरकारले 15% दिने भन्दैछ।
जो दिने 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 पन्ध्र पन्ध्र पन्ध्र
अन्त मेरो सोचाइ चाहिँ क्वेसन चाहिँ तपाईँसँग, जस्तै हाम्रो बाउ बाजे पुर्खाहरूले कमानमा काम गर्दै आएको है, कति 3-4 पुस्ता कति भइसक्यो है।
एकदमै एकदमै।
अब यो जमिन जुन छ त्यो जमिन पनि 15% टुरिज्मलाई दिएपछि है, हाम्रो मान्छे चाहिँ कहिले मालिक हुने, कि नोकरी नै गर्ने है?
विडम्बना यो एउटा अभिनयको प्रश्नमा एकदमै डरलाग्दो एउटा चिन्ताको विषय छ, यो सोच्नुपर्ने एउटा विषय छ।
हजुर हजुर
र हाम्रोहरूले, हाम्रो नेतृत्वहरूले, हाम्रो शिक्षित जमातले पनि छ अब यो विषयमा पनि चाहिँ आवाज बुलन्द गर्न आवश्यकता छ। किनभने जबसम्म हामी हुन त अब अहिले के भनौँ भन्दाखेरि चाहिँ बोलीमा एकदमै लगाम लगाउने त्यो शासन प्रणाली पनि आउला जस्तो पनि लाग्छ म त। त्यो एउटा हाम्रो मान्छेहरू चाहिँ माग्नु चाहिँ माग्छ, तर भित्री मनमा डर बोकेर माग्छ।
हजुर हजुर,
र अब उनीहरू माग्नु चाहिँ एउटा पाउने चाहिँ सरकारबाट, सरकारले दिएको कुरोहरू चाहिँ खानु खोज्छ, तर सरकारलाई चाहिँ होइन यो कमी हुँदैछ, हाम्रोमा त हुँदैन नि, यो होइन, हामीलाई हाम्रो सुरक्षाको एउटा कुनै प्रकारको एउटा आन्दोलन, योपालिको यसबाजीको आन्दोलन के थियो भन्दाखेरि चाहिँ हामीलाई राजनैतिक सुरक्षा अथवा संवैधानिक व्यवस्थाको कुनै एउटा विकल्प व्यवस्था हुनुपर्छ भनेर एउटा डिमान्ड थियो।
संविधान
तर पनि अहिले आएर पनि मलाई लाग्छ अलिकति दुर्भाग्यको विषय, पैसाकै अथवा मुद्दा होइन मुद्राकै पछि चाहिँ हाम्रो मान्छेहरू कुदिरहेको जस्तो लाग्छ हो।
मुद्रा।
अन्त त्यो प्रसङ्गमा के हो भन्दाखेरि चाहिँ जुन ममता सरकारले 30% कुरा थियो र भाजपा सरकार आएर 15% यो टुरिज्मलाई लिएर पर्यटन उद्योगलाई एउटा विस्तार गर्ने विषयमा एउटा पहल गरिरहेको छ। तर यसलाई नगर्नुपर्ने हो।
मलाई चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बुबाको पुर्खाहरूले हाम्रो भारत स्वतन्त्र हुन भन्दा अगावै हाम्रो पुर्खाहरूले यसमा बस्ती बसाएर जग्गा बनाएको हो। त्यहाँ हो अङ्ग्रेज आएर चिया खेती विस्तार गरे, हाम्रोहरूले एउटा श्रमिकको काम गरेर आए, तर अहिलेसम्म पनि श्रमिकहरू मालिक हुन सकेको छैन।
श्रमिकै सकेको छैन,
त्यो कमी कमजोरी चाहिँ कसको कारणले गर्दा हो भनेर भन्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो नेतृत्वहरूको कारणले गर्दा, हाम्रो त्यति बेलाको शिक्षित जमातको कारणले गर्दाखेरि चाहिँ यो भएको हो।
नेतृत्व हो।
र यसो चाहिँ हुनु हुँदैन भनेर चाहिँ म चाहिँ एकदमै सरकारलाई पनि तपाईँको च्यानल मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने गोर्खाको यो भूमिलाई गोर्खाको हुनु दिनुहोस्, किनभने यहाँ चाहिँ हाम्रो पुर्खाको चियानहरू र पुर्खाको चियानहरू यहाँ चाहिँ छ र पुर्खाको चियानमाथि चाहिँ तपाईँहरूले पर्यटन उद्योगको विस्तार गर्नुभयो भने भोलिको दिनमा पुर्खाको चियानबाट चाहिँ पुर्खाहरू चाहिँ भूत बनाएर जाग्यो भने चाहिँ तपाईँहरूलाई अप्ठ्यारो नै पर्छ।
जस्तै यो 15% जमिन जुन दिँदैछ सरकारले लिजमा टुरिज्मको लागि है, त्यो जमिन के हाम्रै मान्छेलाई दिँदा चाहिँ हुँदैन होला?
ज्यू ज्यू। होइन, यो चाहिँ सही हो, तर हाम्रो सरकारले त्यो दिँदैन नि, सरकारले दिँदैन।
दिँदैन।
सरकार भनेको चाहिँ अघि नै कस्तो हो भनेर भन्दाखेरि चाहिँ चिया श्रमिकलाई त कहाँ मालिक बनाउँछ त उनीहरूले? चिया श्रमिकलाई त चिया श्रमिकै राख्छ नि, कृषकलाई कृषकै राख्छ नि।
श्रमिकै राख्छ।
र उनीहरूले चाहिँ योजनाको त्यो जुन कुरा गरेको हुन्छ, योजनाहरू एउटा चारो जस्तो योजनाहरू फ्याँकिदिन्छ र भुलभुलाइमा राखेर करोड करोडको सपना देखाइदिन्छ हो।
करोड करोडको उयो देखाइदिन्छ है।
लास्टमा चाहिँ उनीहरूलाई चाहिँ करोडपति होइन रोडपति बनाइदिइरहेको हुन्छ। त्यस्तो हुन्छ अभिनयजी।
यो तपाईँले ठिकै कुरा गर्नुभयो है। अनि यही कुरा विषयमा है, जस्तै हामीले आन्दोलन अब पहिला अब जब बङ्गालमा टिएमसी सरकार थियो त्यो समयमा चाहिँ हामीले के भन्थ्यो, केन्द्रमा बीजेपी छ, राज्यमा टिएमसी छ, त्यो भएर हाम्रो डिमान्ड मुद्दा चाहिँ फुलफिल हुन सकेको छैन भन्ने थियो है।
राज्यमा टिम चाहिँ मुद्दा हुन सकेन।
तर अहिले त केन्द्रमा पनि त्यही सरकार, राज्यमा पनि त्यही सरकार। यो चाहिँ सायद हिस्ट्रीमा फर्स्ट टाइम हो भन्ने पनि सुनेको थिएँ है, किनभने इतिहासमा फर्स्ट टाइम अरे बङ्गालमा चाहिँ।
एकदम इतिहासमा त प्रथम हो। इतिहासमा चाहिँ रेकर्डमा भारतको राजनैतिक इतिहासमा अथवा बङ्गालमा, भारतकै राजनैतिक इतिहासमा पनि चाहिँ बङ्गाललाई जोडेर भन्नु हो भने चाहिँ यो त राजनैतिक इतिहासमा चाहिँ पहिलो घटना हो।
हजुर, बङ्गालमा हजुर पहिलो घटना चाहिँ केन्द्र राज्य बङ्गालमा चाहिँ बीजेपी भएको चाहिँ यो फर्स्ट टाइम हो।
एकदमै बङ्गालमा एकदमै एकदमै।
तर तपाईँलाई के लाग्छ, योपालि हाम्रो मुद्दाको सुनवाई हुन्छ होला?
के भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो नेतृत्वहरू हो जसले चाहिँ सरकारलाई एउटा डिमान्ड राखेको छ।
हजुर
त्यो डिमान्ड राख्नेहरूले कस्तो प्रकारको डिमान्ड राखेको छ त?
हजुर
बेटुङको डिमान्ड राखेको छ भने चाहिँ यो सम्भव छैन र रणनीति तयार बनाएर अथवा भारत अथवा दार्जिलिङको एउटा भविष्यको एउटा म्याप, विगतदेखि अहिलेसम्मको एउटा राम्रो म्याप तयार गरेर डिमान्ड गरेको छ भने यो सम्भव छ। किनभने सरकार दिने पक्षमा छ, हाम्रोहरू थाप्नेहरूले के थापौँ भन्ने एउटा स्थिति छ।
त्यही
र त्यो कारणले गर्दा डबल इन्जिनको सरकार भएको समयमा हाम्रो नेतृत्वहरूले, म यहाँबाट अनुरोध गर्न चाहन्छु, नेतृत्वहरूले अब टुङ्गोमा पुर्याउनुपर्छ। भाजपा सरकारले पनि गोर्खाहरूलाई सपना जुन देखाएको छ, देखाएको सपना पुरा गर्नु पर्यो।
पुरा गर्नु पर्यो।
र हाम्रोहरूले सपना देखेको छ नि त, तर देखाएको सपना बेच्नेहरू चाहिँ दार्जिलिङमा अब जन्मिनु हुँदैन।
हुँदैन।
र देखाएको सपना बेच्ने निक्ल्यो भने चाहिँ दार्जिलिङमा भोलिको दिनमा युवाहरू जुन छ, जो चाहिँ बेरोजगार युवाहरू फ्रस्ट्रेसनमा रहेको छ, जो आगो भएर खरानीभित्रको आगो भएर बसिरहेको छ, उनीहरू अर्कै एउटा मार्ग अप्नाएर निक्ल्यो भने चाहिँ अघि नै डढेलो चल्किन्छ।
अप्नाएर जस्तै तपाईँको नेपालमा जेन्जीले आन्दोलन
जेन्जीले आन्दोलन गरे नि त्यो टाइपको अब फुट्नु आँटेको छ है, विस्फोट हुनु आँटेको छ। यो चाहिँ मैले अहिलेसम्मको पत्रकारिताको एउटा जुन लाइनमा म हिँडेँ, अनुभवले चाहिँ यो भनिरहेको छु।
अनुभवले भन्नुभएको।
सरकारले पनि अब दिल्लीमा, मुम्बईमा, कलकत्तामा विद्यार्थीहरू, जेन्जीहरू जसरी सडकमा निक्लेको छ, भोलिको दिनमा शताब्दीदेखि अघिदेखि एउटा आवाज बुलन्द गरेर आएका युवाहरू जसले आमा पिता आफन्त शहीद भएको देखे र पिता पुर्खाहरू अहिलेसम्म बेघर भएको देखे, उनीहरू जहिले पनि कृषकको कृषक, चिया श्रमिकको श्रमिक। अहिले यही प्रसङ्गमा भन्नुपर्दा जुन लङ्ग्यू चियाबारीमा घटना घटिरहेको छ, यो लङबिउ चियाबारीको घटनाले चाहिँ अब नि दार्जिलिङ पहाडको अन्य चियाबारीलाई पनि छुँदैन भनेर भन्न सकिँदैन।
हजुर।
यो स्थितिलाई ध्यानमा दिएर चाहिँ सरकारले गोर्खाहरूको योगदानलाई हेरेर भारतप्रति दिएको जुन एउटा योगदान छ, गोर्खाहरू इमान्दार हुन्छ है, गोर्खाहरू इमान्दार छ, तर गोर्खाहरू फेरि मूर्ख पनि हुन्छ, फेरि अन्धो पनि हुन्छ। र यो अन्धोपनलाई चाहिँ तपाईँहरूले यदि एकदमै सही तरिकाले आँखा देखाएर तपाईँहरूले गोर्खाहरूलाई न्याय गर्नुभयो भने भोलिको दिनमा साँच्चै नै भाजपा सरकार पनि चाहिँ अझ बलियो बनेर जान्छ। नभए चाहिँ भाजपा सरकारको चाहिँ आयु चाहिँ कमै लाग्छ, म कमै लाग्छ अभिनयज्यू।
कमै लाग्छ। यही सन्दर्भमा है, जस्तै तपाईँको हिजो अस्ति कमान विषयमा एउटा घोषणा भएको थियो है, राज्य सरकारले कति करोड करोडको प्याकेजहरू दियो है, टोयलेट बनाउने, स्वास्थ्य केन्द्र।
ज्यू एकदम घोषणा भएको रोज वृद्धि प्याकेजहरू।
तर यसमा मैले कहीँ पनि त्यहाँ रोज वृद्धिको चाहिँ कुरै देखिनँ। यसमा चाहिँ के लाग्छ, यो नेताहरूले नबोलेकै हो कि यसमा पनि के भित्र के चल्दैछ कि, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि नि अब प्रत्येक चिया श्रमिकहरू पनि अहिलेसम्म धेरै वर्षदेखि सङ्घर्ष गरेर आएका छन् चिया श्रमिकहरू है। र जति पनि सरकारहरूले एउटा योजना दिने घोषणा गरेका छन्, हुन त यो घोषणा त पहिल्यैदेखिको गर्दै पनि आएको हो। यो घोषणै घोषणाले भरेको सरकार हुन्छ र घोषणै घोषणाले बनेको सरकार होइन।
सरकार
तर यति चाहिँ हो, मलाई लाग्छ यो चिया श्रमिकहरूको टी गार्डनको लेबरहरूलाई उनीहरूको एउटा अब सुनिश्चित भविष्य सुनिश्चित बनाउने निम्ति जुन एउटा अब करोडौँ रुपियाँको प्याकेजहरूको जुन एउटा लोभ देखाएको छ, एउटा सपना देखाएको छ, तर त्यो सपनाभन्दा ठुलो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ डबल इन्जिनको सरकार भएको समयमा राजनीतिक कुनै एउटा सल्युसन चाहिँ दार्जिलिङलाई न्यायसङ्गत रूपमा बहाली गरिदियो भने चियाबारीको मालिक पनि चाहिँ आफ्नै हुने, यहाँको पहाडको जति पनि प्राकृतिक संसाधनहरूबाट जुन रेभिन्यू अहिले बङ्गाल सरकारले उपभोग गरिरहेको छ त्यो उपभोग पनि दार्जिलिङ पहाडले नै गर्नु पाउने त्यो प्रकारको एउटा अधिकार दियो भने सरकारले दिइरहनु पर्दैन जस्तो लाग्छ।
सल्युसन आफ्नै हुने,
किनभने दार्जिलिङको यो कञ्चनजङ्घाको चिसो हावा र यहाँको खोल्चा नालाहरू जति पनि छ त्यो चाहिँ बङ्गालको आर्थिक संसाधनको एउटा अब मूल खाँबो हुँदैछ भने भोलिको दिनमा तपाईँहरूले सोचेर दिनुभयो भने सरकारलाई मागिरहने जरुरत पर्दैन।
उल्टा सरकारलाई दिने भयो।
किनभने सरकारलाई दिने एउटा स्थिति आउँछ। किनभने हामी चाहिँ परिश्रम गरेर खाने जाति पनि हो है गोर्खा जाति चाहिँ, तर अलिअलि हामी गोर्खा जातिभित्र नै पनि स्वाभिमान बेचेर खाने मान्छे भएको कारणले गर्दा त्यो स्वाभिमान बेचेर खाने नेतृत्वहरूले पनि अब बुझ्नुपर्छ कि आउँदो जेनेरेसनको आउँदो भावी पिँढीको दर सन्तानको भविष्यबारे सोचिदिनु भयो भने अवश्य नै यो चियाबारीको प्रसङ्गमा तपाईँले कुरा गर्नुभयो, करोडौँ रुपियाँको प्याकेजको कुरा गर्नुभयो नि, अब जसमा कि अन्नपूर्ण योजना कुनै केही योजना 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 बलिरहने आवश्यकतै पर्दैन।
हजुर हजुर, योजना योजना पर्दैन।
मलाई चाहिँ त्यो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, त्यो ठिकै हो। अनि यही विषयमा है, अब जस्तै कमानमा कतिजनाको, मेरै साथीहरू पनि छ कमानमा, उनीहरूको जमिन छ भन्छ है, यो त मेरो जमिन हो भन्छ, तर अब त्यो जमिनको कागजै छैन है।
यो एकदम छैन, पर्जापट्टा छैन।
अन्त हिजो अस्ति तपाईँको टिएमसी सरकारले त कति 30 डेसिमल कि त्यति त दिने भएको थियो है।
30 डेसिमलको।
यसमा चाहिँ के लाग्छ तपाईँलाई, के त्यो सही थियो, सरकारले 30 डेसिमल दिनु सही थियो या जनताले एक्सेप्ट गर्नु चाहिँ नगर्नु सही थियो, कुन चाहिँ चाहिँ ठिक होला?
यो चाहिँ के हो भन्दाखेरि चाहिँ विगतको अहिले मैले भने नि तपाईँलाई, जुन भाजपा हुन अगाडि बङ्गालमा सिपिएम सरकार थियो।
सिपिएम।
सिपिएम सरकारले चाहिँ एकदमै राम्रो तरिकाले चिया श्रमिकहरूको हितमा कार्य गरेको थियो।
हजुर
एकदम यो चाहिँ म किटान गरेर भन्छु म, किनकि अब जेनरल टाइममा अब सुभाष घिसिङको समयमा पनि चिया श्रमिकहरूको अलिअलि चाहिँ यस्तो हो, त्यति बेला त 20 प्रतिशतले बोनसहरू पनि पाउने एउटा पाउने मूल अधिकारहरू पनि पाइरहन्थ्यो। टी गार्डनमा पाउने एउटा अधिकारहरू जति पनि एउटा धुराको घरहरू भयो, प्लस फेरि टोक्री छाता सबैको गम्बुटहरूको देखिको सबैको पैसा पाउँथ्यो। अनि धुराको घरहरू बनिन्थ्यो, आइटिआई घरहरू बनिन्थ्यो। त्यो सबैहरू खोसिँदै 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 आयो भनिसकेपछि विगतको टिएमसी सरकारले जुन एउटा 30%को एउटा जमिनी कुरा गर्नुभएको थियो, त्यो चाहिँ नलिएको उचित लाग्छ।
खोसिँदै।
किनभने परापूर्व कालदेखिको त्यो जमिनमा श्रम खर्चेर हिँडिरहेको किन त नयाँ कुरोहरू थपिँदै जानु त त्यसमा? बरु कम्पनीबाट त्यहाँबाट भएको टी गार्डनबाट प्रोडक्ट भएको कुरोहरूबाट पाउनुपर्ने टी गार्डनको लेबरहरूले पाउनुपर्ने सहुलियतहरू दिँदै दिँदै आएकोबाट चियाबारीको पनि उत्पादन पनि अहिले पनि हुन त अलिकति कम आएको छ, तलमाथि भएको छ। किन भनेर भन्दाखेरि चाहिँ चिया गाछहरू स्याहार पुगेको छैन, चियाबारीमा खटी खाने मजदुरहरूको कमी बढ्दै गयो। किन भन्दाखेरि चाहिँ जब कम्पनी मालिकले अधिकार हनन गर्दै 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 लगे, त्यसमा चिया श्रमिकहरूमा फ्रस्ट्रेसन आउन थाले, नैराश्यता आउन थाले र त्यो कारणले गर्दा चिया श्रमिकहरूको सङ्ख्यामा पनि एकदमै कमीपन आउँदै देखा पर्दै आए। र के लाग्छ भनेर भन्दाखेरि चाहिँ विगतको ठिकै छ, अब विगतको टिएमसी सरकारले दिने भन्ने कुरामा चाहिँ मलाई मेरो पक्षबाट मेरो एउटा अब हेराइबाट चाहिँ सही नै थियो, सही नै थियो।
सही नै थियो।
किन भन्दा त्यो चाहिँ एउटा अधिकारको कुरो थियो, किनकि त्यो जमिनी अधिकारको कुरो थियो, त्यो चाहिँ सही नै थियो। तर जनताले अथवा चिया श्रमिकहरूले पनि नकारे, त्यो पनि उनीहरूको निम्ति सही नै हो।
फेरि होइन, उहाँहरूको नकार्नुको कारण मैले बुझ्दा चाहिँ कतिले भन्छ अब मेरो जमिन त 30 डेसिमल मात्रै छैन, मेरो त ठुलो छ जमिन है, जङ्गलहरू छ, अलैँची बारी छ, यो त 1 एकर 2 एकर 3 एकर छ कसैको है, 30 डेसिमल मात्रै भयो त भएन, त्यस्तो पनि थियो क्या प्रसङ्ग थियो।
एकदम एकदमै छैन, एकदम एकदम। त्यही होइन, त्यही भएर चाहिँ दोधारोपन थियो त्यसमा। मैले भनेको चाहिँ के भन्नु भन्दाखेरि चाहिँ अब आज आएर टी गार्डन लेबरहरूले जुन प्रकारको पहिल्यैदेखिको उनीहरूले पाउने कम्पनी मालिकबाट पाउनुपर्ने सहुलियतहरू उपभोग गर्दै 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 आएको थियो, उनीहरूमा शान्ति थियो नि त। उनीहरूले त्यही चियाबारीमा खटेर आफ्नो छोराछोरीलाई पढाएर कलेजको डक्टर पनि बनाएको थियो, डक्टरेट गराएको थिए, वकिलहरू बनाएको हो नि त, ठुल्ठुलो आइपिएस अफिसरहरू पनि बनाएको प्रमाणहरू थुप्रै छ नि त।
अहिले त झन् अपग्रेड भएर जानुपर्ने हो त होइन,
अपग्रेड भएर जानुपर्ने। अहिले त त्यही टी गार्डनको लेबरको छोराछोरी त अहिले त फ्रस्ट्रेसनमा आएर पढ्यो, अधकल्चो शिक्षा हासिल गर्यो, एडिक्ट भएर गइरहेको छ।
झन् डाउन, झन् लेबर डाउन।
त्यो एउटा विडम्बना छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ, फेरि प्रसङ्ग छुट्याउँछु, तपाईँहरू ठोक्काउँछु, जति नै जे नै भए पनि अबको यो एउटा अवसरमा, सुनौलो अवसरमा चाहिँ भाजपा सरकारले गोर्खा जातिलाई सही तरिकाले न्याय दियो भने चाहिँ हामीले भने नि त्यो टी गार्डनको लेबरहरूलाई यो दिन्छु त्यो दिन्छु भनिरहनु परेन, जमिनी अधिकारको प्रसङ्ग पनि आएन।
त्यो दिन चाहिँ भन्नु परेन, आफै गरी खाइहाल्छ।
किन भन भन्दाखेरि त दार्जिलिङको यो जति पनि भूभागहरू छ स्याहार्ने त बङ्गाल सरकार होइन नि त हौ, केन्द्र सरकार होइन नि त हौ, स्याहार्ने त हामी जस्तो भुक्तभोगी हो।
सानो त हामी हो।
एउटा प्रसङ्ग जोड्छु म अभिनयलाई यही प्रसङ्गमा, टी गार्डनको लेबरको छोरा म पनि माध्यमिक दिएपछि जब एचएस एक्जामिनेसन दिएँ त्यति बेला पापा बित्नुभयो, आमा बिरामी अवस्थामा हुनुभयो र पनि मैले पनि टी गार्डन लेबर भएर 3 वर्ष चिया श्रमिक भएर खटेँ।
खट्नु भयो है।
चिया श्रमिक भएर 3 वर्ष म खटेँ।
हजुर
त्यति बेला चाहिँ मलाई त्यही गाछमा कलम काट्दाखेरि, पत्ती टिप्दाखेरि झन्डै मलाई साँपले ठुङ्गेको, साँप पक्री पठाएको।
हजुर
पत्ती टिप्दाखेरि साँप, फेरि म पत्ती प्र्याक्टिसमा मात्रै म जसमा कि अब त्यतिकै भनौँ न 3 वर्ष व्यतीत भयो मेरो। कलम काटे कलम काट्नु नजान्ने, पत्ती टिपे पत्ती टिप्नु नजान्ने। त्यो कारणले गर्दाखेरि चाहिँ मैले तर अनुभव चाहिँ गरेँ। मेरो मुखमा फेरि चिया श्रमिकै हुँदाखेरि के भयो भन्नु भन्दाखेरि चाहिँ अचानक मेरो मुखमा एउटा चियाबारीमा अथवा चिया गाछमा छर्ने एउटा दबाई परेको थियो र मरेर पनि बाँचेको म।
हजुर ए
र मेरो कान्छी माइजू नभएको भए म मरेर पनि बाँचेको। त्यसो हो भने त्यो चियाबारीमा मैले पनि खटेको कारणले गर्दा त्यसको अनुभव मलाई पनि याद छ अभिनयजी। अन्त त्यसो हो भने हामी अरे के खोजिरहने त, अहिलेसम्म मागिरहने त? त्यसो भने अब चाहिँ सरकारको दिने पालो हो, हाम्रो माग्ने पालो होइन। यो चाहिँ म भन्छु, सरकारले बुझेर दिनुपर्ने अभिनयजी।
अब त सरकारले बुझेर पनि दिनु पर्यो नि। ल अब समय पनि धेरै निकै गयो है, अन्त्य अन्त्यतिर आउँ है। जस्तै तपाईँ अब पत्रकारिता गर्नुहुन्थ्यो है, तपाईँलाई के लाग्छ यो फिल्डमा अहिले है, पत्रकारिताको फिल्डमा के अहिलेको युवाहरूले है इन्ट्रेस्ट दियो भने के उनीहरूको एउटा करियर सेट हुन सक्ला पत्रकारितामा क्षेत्रमा?
यो पत्रकारिता क्षेत्रमा के भनौँ भन्दाखेरि चाहिँ अहिलेको पत्रकारिता र पहिलाको पत्रकारितामा धेरै फरक छ। पहिला हामीलाई सूचना दिन्थ्यो र सूचना चाहिँ हामीले समाचार बनाएर हामीले पस्किनु पर्ने एउटा स्थिति थियो। अहिले चाहिँ रिपोर्ट होइन, एउटा चाहिँ खबर होइन, अहिले चाहिँ जानकारी मात्र हुन्छ। र हामीले नारदमुनि भएर काम गरेँ। मैले अहिलेसम्म आउँदाखेरि एउटा अनुभवमा मैले नारदमुनि भएर काम गरेँ। त्यति बेला जिएनएलएफको पार्टीकोहरूसँग पनि म भेटघाट गर्नु जान्थेँ। मदन तामाङ थिए, झन्डा डरलाग्दो है, मदन तामाङ दाजु भएकोमा पनि पुग्थेँ। अनि प्लस फेरि केबी वातारहरू, सिपिएनको केबी वातारहरू भएकोमा पनि पुग्थेँ।
सिपिएम
सबैको पत्र एकदमै निट एन्ड क्लिन पत्रकारिता गरिन्थ्यो। र अहिले चाहिँ पत्रकारहरू पनि मलाई लाग्छ दुःखको कुरो, विडम्बनाको कुरो के छ भनेर भन्दाखेरि चाहिँ पत्रकारहरू चाहिँ नारदमुनि हुनुपर्ने हो, तर सकुनी भइरहेको
सकुनी
र पत्रकारहरू चाहिँ पत्रकार होइन ठेकेदार भइरहेको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ आज पत्रकारहरूले पनि सही तरिकाले चाहिँ आफ्नो मुद्दालाई पार लगाउनुमा निष्पक्ष भएर काम चाहिँ गरेको छैन अहिलेको।
निष्पक्ष हुनु पर्यो नि त होइन?
म किटान गरेर जसैकैले मलाई दुश्मनी, यो विषयमा दुश्मनी अप्नाए पनि मलाई फरक पर्दैन अभिनयजी।
हजुर।
किन भनेर भन्दाखेरि चाहिँ मैले भोगेर आएँ। आज आएर के भनौँ भन्दाखेरि चाहिँ मेरो छोरा है, यदि गर्नु हो भने मैले पनि त्यति बेला मलाई पैसा दिएकै हो नि त, पैसा थापेको भए नि अभिनय मैले यति हो घर बनाउन सक्थेँ, गाडी हुन्थ्यो मेरोमा होइन, म जमिन पनि काहीँ पनि किन्न सक्थेँ होला है।
सक्थ्यो होला।
तर मैतराजको स्वाभिमान चाहिँ मर्थ्यो है। मैतराजभित्रको पत्रकार चाहिँ र मैतराजभित्रको प्रतिभा चाहिँ मरेर जान्थ्यो, हेर्नु हो।
मरेर जान्थ्यो।
अन्त छोरा अब कमसेकम अब अभिनयजीलाई पनि म जोड्छु, मेरो छोरा समान हो अभिनय पनि।
हजुर।
अनि मेरो छोरा एज अ छोराले एक समय भनेर भनेको थियो, बाबा इकोनोमिक्समा मैले त मास्टर गरेँ, बिएड पनि गरेँ, एसएससी पनि मैले पास गरेँ, तर पनि बेकारी छु। तपाईँ त पुरा नेताहरूसँग सम्पर्कमा हुनुहुन्छ, के हो भन्नुहोस् न, नोकरी लगाइदिनुहोस् न।
नोकरी लगाइदिनु है।
अन्त मैले छोरालाई भनेको थिएँ, छोरा तिमीले के हो त्यो पाएको, तिमीले पढेको तिम्रो एजुकेसन चाहिँ के झन्डा बोक्नुको निम्ति हो? तिमीले अहिलेसम्म बाबाले लिएको एउटा मैतराजभित्रको एउटा इमान्दारिता छ, त्यो इमान्दारितालाई पनि मैले दाउमा राखेर तिम्रो अरे भविष्यको निम्ति भन्नु पनि तिमी त झुन्डिने मात्र त नानी, तिमीले पाएको शिक्षा त तिमीले राजनीतिसँग चाहिँ नबेच, बरु तिमी बेरोजगार ठिक सही बस, एकदमै मलाई सन्तुष्ट छ, दुःख सुखमा म हेर्छु, तर मलाई चाहिँ त्यो कुरो नगर भनेर भन्दाखेरि छोराले त्यसपछि मेरो फिलिङ्स बुझेर अहिले अब प्राइभेट जबै गरिरहेको छ छोराले। अभिनयजी पनि अब प्रसङ्ग अब मोनालिजा इङ्ग्लिस स्कुल चलाएर त्यहाँ पछि आएर आफ्नो भाग्य खोज्नुको निम्ति, आफ्नो रोजगारको निम्ति, बेरोजगारको एउटा त्यो बेरोजगारी गनाउने एउटा गोजीमा अलिकति पनि पैसा भर्नको निम्ति अरे बाफ्रे विदेश जानु पर्यो, बाहिरिनु पर्यो, त्यो एउटा दुर्भाग्य छ।
विदेश जानु पर्यो, बाहिरिनु पर्यो।
र हाम्रो पत्रकारहरूले पनि चाहिँ अब के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ सही पत्रकारिता गर्नुहोस् र सही पत्रकारिता गरेर चाहिँ समाज कसरी बनिन्छ, राजनैतिक जुन नेतृत्वहरूको जुन एउटा कस्तो भनौँ भन्दाखेरि उनीहरूको उद्देश्य के छ त, तपाईँहरू घरै बस्नुहोस्, स्पोर्टमा नपुग्नुहोस्, घरै बसेर पनि एनालाइज गरेर तपाईँहरूले अहिले त तकनिकी विकास छ, अहिले तपाईँहरूले एउटा साइबर हेरेर पनि अहिले एआईको जमाना छ, तपाईँहरूले हेरेर पनि चाहिँ सही नेतृत्व छान्ने र सही तरिकाको पत्रकारिता गर्ने एउटा पहल गरिदिनुहोस्।
एआईको जमाना छ है।
त्यो गर्यो भने चाहिँ हामी टुङ्गोमा पुग्छौँ, नभए चाहिँ त्यही नै हो पुरानो बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ भनेर फेरि भूत जस्तो हामी बङ्गालमै भूत बनेर तर्साउने, एकअर्कालाई तर्साउने मात्रै बन्ने छौँ।
च्यानमा हामी बस्दैनौँ त्यही भन्नु।
त्योभन्दा उपलब्धि केही पनि हुने छैन अभिनयजी।
हुन्छ है। अब अन्त्यमा है तपाईँले दार्जिलिङको युवा पिँढीहरूलाई है के मेसेज दिनु चाहनुहुन्छ अब भविष्यको लागि है, त्यो भनेर यो पोडकास्टलाई पनि अन्त्य गरिदिउँ है।
हजुर, एकदमै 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 अभिनयजी, तपाईँले समय दिनुभयो, यति टाढोबाट तपाईँ आउनुभयो। म बसेको ठाउँमा एउटा किरायको घरमा छ मैतराज राणा, एउटा भुक्तभोगी पत्रकार छ, अहिलेसम्म पनि किरायको जिन्दगी निर्वाह गरिरहेको छ। र पनि यो मैतराज चाहिँ किरायको घरमा रहेछ भनेर अहिलेको पहाडको, दार्जिलिङ पहाडको शिक्षित जमात चाहिँ हरेस नखानुहोस्। मैले नेगेटिभ तपाईँहरूलाई हतोत्साहित बनाउनु निम्ति चाहिँ यो भनेको होइन। यो अभिनयले सुरु गरेको एउटा च्यानल मार्फत चाहिँ म युवाहरूलाई के भन्नु चाहन्छु भने चाहिँ तपाईँहरूले पढ्नुभयो र तपाईँहरू चाहिँ अरूको कुरा नसुन्नुहोस्, आफूले आफ्नो कुरा सुनेर आफूलाई बनाउने प्रयास गर्नुहोस् र त्यो कसरी चाहिँ के बनाउने हो त र म के बन्ने हो त भनेर त्यो दिशामा जानुहोस्। अनि हाम्रो जुन दार्जिलिङको एउटा जुन शताब्दीदेखि पुरानो झुन्डेर बसेको एउटा जुन मुद्दा छ, राजनीतिक मुद्दा छ, त्यसलाई पनि तपाईँहरूले एउटा पार गराउनुमा अथवा त्यो कुरोलाई पनि टुङ्गोमा पुर्याउनुमा तपाईँहरूले आफ्नो लगानी, आफ्नो बौद्धिकता खर्चिनु चाहिँ आजको माग पनि हो। तपाईँहरू सही तरिकाले अहिले अब दिल्लीमा भएको कुरोमा हिजो जस्तै दार्जिलिङको 15-16 जना केटाहरू पनि पुगे। अहिले अब दार्जिलिङबाट नै गएको छ, अब गोर्खाल्याण्ड एक्टिभिस्ट समूहहरू पनि पुगेको छन् त्यहाँ। त्यहाँ पुगेर उनीहरूले अब जन्तर मन्तरमा सरकारको हाम्रो मागप्रति एउटा ध्यान केन्द्रित गर्नको निम्ति चाहिँ जन्तर मन्तरमा धरना दिनको निम्ति पुगेका छन्। भनिसकेपछि अब आफ्नो भविष्य सुनिश्चित बनाउनु हो भने सही तरिकाको नेतृत्व चुन्नु पनि आजको आवश्यकता हो। जीवनमा आइपर्छ, विविध समस्याहरू आइपर्छ, बेरोजगारीको एउटा अब धब्बा पनि लिएर तपाईँहरू हिँड्नु हुँदै होला, तर पनि जिन्दगीलाई जिन्दगी जस्तो बनाउनु हो भने तपाईँहरू हरेस नखानुहोस्, बरु बाँकी होस् हर्लिक्स खानुहोस्,
सत्यको बाटो हिँड्नु गाह्रै छ।
सत्यको बाटो हिँड्नुहोस्।
जस्तै तपाईँले भन्नुभयो नि, तपाईँले अब किरायको घरमा बसिरहेको छु भन्ने कुराहरू गर्नुभयो नि, किनभने तपाईँ सत्यको बाटोमा छ नि त।
हजुर, एकदमै
सत्यको बाटोमा हिँड्दा त दुःख पीडा त हुन्छै हुन्छ।
दुःख पीडा हुन्छ हुन्छ। यो दुःखले नै भोलिको दिनमा सुनौलो बिहान, एउटा रातपछि भोलिको बिहान उदय हुन्छ भने त्यो एउटा आशा।
हजुर
मान्छे एउटा कुरो अभिनयजी, मान्छे आशावादी हुनुपर्छ, निराशावादी कहिले पनि हुनु हुँदैन।
हजुर हजुर
अन्त यही कुरो राख्दै अभिनयजी तपाईँले एकदमै समय दिनुभयो। हुन त कुरा त लामो छ, भन्नु हो भने खातीभित्र गाँठो परेर बसेको थुप्रो कुराहरू छ र अब आज आएर तपाईँले यति राम्रो दूरी पार गरेर, यति लामो दूरी पार गरेर मेरै पोखरेबुङ भेगबाट, एउटा उर्वर भूमि हो पोखरेबुङ भेग, उर्वर भूमि हो, त्यहाँको माटोहरूले पनि मैतराज राणालाई कहिले पनि बिर्सन सक्दैन।
हजुर हजुर बिर्सिनु सक्दैन।
त्यो सम्झना, त्यो माया लिएर तपाईँ आइदिनु भयो, जसको निम्ति चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्दै
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद है।
हजुर।